नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आज दुईवटा कम्पनीको बारेमा मात्र कुरा गर्नेछौँ। एउटा चाहिँ माउली लघुवित्त र अर्को चाहिँ न्यादी ग्रुप पावर कम्पनी लिमिटेडको बारेमा। जुन माउली लघुवित्तको चाहिँ एफपिओको रिजल्ट निष्कासन मिति चाहिँ तय लगभग भइसकेको छ हैन। त्यो माउलीमा चाहिँ कति आवेदन पर्यो र कतिजनाले चाहिँ त्यो कम्पनीको एफपिओ प्राप्त गर्नेछन् र यदि एफपिओ परिहाल्यो भने कति फाइदा होला त्यसको बारेमा कुरा गर्नेछौँ। अनि दोस्रो कुरा के छ भने न्यादी ग्रुप पावर कम्पनी लिमिटेडले पनि हकबर्द सेयर चाहिँ निष्कासन गर्ने भइसकेको छ। हकबर्द निष्कासनको मिति चाहिँ तोकिसकेको छ, कहिले निष्कासन हुँदैछ र कति किता निष्कासन गर्दैछ, यी यावत विषयमा हामीले चाहिँ यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब माउली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा चाहिँ अरू कम्पनी एफपिओ भन्दा एकदमै उच्च मागको चाहिँ लागि चाहिँ आवेदन परेको छ। अब झन्डै 18 लाख जनाले चाहिँ आवेदन दिएका छन्। अब जसमध्येमा लघुवित्तले चाहिँ पौष 5 गतेदेखि पौष 9 गतेसम्म चाहिँ खुलाएको एफपिओमा चाहिँ सिडिएससीका अनुसार 4,75,449 किता एफपिओको लागि चाहिँ रु 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,85,853 जनाले चाहिँ 2 अर्ब 48 करोड 85 लाख 43 हजार मूल्य बराबरको 2 करोड 48 लाख 85 हजार 840 किताको लागि चाहिँ आवेदन दिएका थिए। अब जुन चाहिँ 4,75,449 किताभन्दा 52.34 गुणाले चाहिँ मागभन्दा बढी हुन आउँछ। अब यो लघुवित्तको एफपिओ कतिजनाले प्राप्त गर्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 10 किताका दरले चाहिँ 47,544 जना भाग्यमानी लगानीकर्ताले चाहिँ प्राप्त गर्नेछन् भने 10 किताभन्दा धेरै किताको लागि आवेदन दिने 9 जना भाग्यमानी लगानीकर्ताले थप एक एक किता गरी 11 किता चाहिँ प्राप्त गर्नेछन्। बाँकी चाहिँ 17,30,000 आवेदककर्ताको चाहिँ हात खाली नै रहनेछ। अब यो लघुवित्तको एफपिओ बाँडफाँड कहिले होला भन्ने सन्दर्भमा कुरा गर्ने भने आवश्यक प्रक्रियाहरू समयमा पुरा भएको खण्डमा चाहिँ छिटोमा पौष 16 गते र ढिलोमा चाहिँ पौष 19 गतेसम्म चाहिँ बाँड हुनेछ। अब सम्भवतः आवश्यक प्रक्रियाहरू पुरा गर्नका लागि काम धमाधम भइरहेको चाहिँ 16 गतेसम्म चाहिँ बाँडफाँड हुने सम्भावना चाहिँ प्रबल रहेको छ। अबको लगभग 5 देखि 7 दिन मात्रै कुर्नुभयो भने तपाईँले यो कम्पनीको एफपिओ चाहिँ प्राप्त गर्नुहुनेछ। यदि यो कम्पनीको एफपिओमा 10 किता परिहालेको खण्डमा चाहिँ कति फाइदा होला भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब मैले यो भिडियो बनाइराख्दासम्म अहिले 1495 रुपियाँ यसको चाहिँ जो अन्तिम कारोबार मूल्य छ। अब यही हिसाबले कुरा गर्ने हो भने सर्ट टर्ममा चाहिँ सेलिङ गर्न पाएको खण्डमा चाहिँ 1000 रुपियाँको लगानीले 14,000 फाइदा हुने देखिन्छ। अब यो लघुवित्तको वित्तीय अवस्था त्यति राम्रो नभएकोले सर्ट टर्ममै सेलिङ गर्दा धेरै फाइदा हुने देखिन्छ हैन। अब यसको अहिलेको बजार मूल्य चाहिँ 1495। अब यसको पेड अप क्यापिटल चाहिँ 32 करोड 23 लाख 78,539 चाहिँ यसको अहिले पेड अप क्यापिटल रह्यो। अब 52 हप्ताको हाई र लो भनेको हाई भने 1841, लो भने 800 सम्म झरेको कम्पनी। यसको इपिएस रिपोर्टेड इपिएस हेर्ने हो भने फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 0.56, अब पी चाहिँ 89.21, प्राइस टु बुक भ्यालु 7.18 गुणा छ, रिटर्न इक्विटी 8.36%, बुक भ्यालु चाहिँ 208 रुपियाँ 42 पैसा। अब सेयर संरचना 70 र 30 छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने भने इयर टु इयर ग्रोथमा चाहिँ कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 17.34% वृद्धि छ होइन। टोटल इक्विटी चाहिँ 8.33, अब त्यसो गरेर ऋण पनि बढाएको 26.58% ऋण पनि बढेको छ। अब लोन एन्ड एडभान्स टु कस्टमरबाट चाहिँ 11.8% वृद्धि छ। इन्ट्रेस्ट इन्कम चाहिँ 13.68%, नेट इन्ट्रेस्ट इन्कम 38.17%, total operating income चाहिँ 12.74% वृद्धि छ। अब अपरेटिङ प्रोफिट चाहिँ माइनसमा छ होइन। अपरेटिङ प्रोफिट 97.11% गिरावट छ, नेट प्रोफिट चाहिँ 97.11, त्यसो गरेर इपिएस चाहिँ 97.11, बुक भ्यालु चाहिँ 8.33%ले बढेको छ, रिटर्न इक्विटी हेर्ने 97.33% गिरावट। अब एनपिएल हेर्ने हो भने एनपिएल चाहिँ 1.11%ले बढेको छ होइन। यो एकदमै सुधार्नु जरुरी छ। गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 4.16 थियो भने अहिले चाहिँ 8.83 छ होइन। अब कस्ट अफ फन्ड चाहिँ 24.06% ले चाहिँ घटेको छ। यो एकदमै राम्रो कुरा हो होइन। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने भने 78सम्म यो कम्पनीले चाहिँ 15% डिभिडेन्ड दिएको थियो, त्यसपछि 79मा दिएन। अब यो वर्ष पनि जियोसीले एफपिओ निष्कासन गरिसकेको छ। अब यसले चाहिँ सम्भवतः यो वर्ष चाहिँ यसले डिभिडेन्ड नदिन सक्छ। अब यो कम्पनीको वित्तीय अवस्था त्यति राम्रो नभएको कारणले अब सर्ट टर्ममै सेलिङ गरेर चाहिँ हामीले 1400कै एभरेजमा हामीले सेलिङ गर्न पायौँ भने जो 14,000 रुपियाँ लगानीले 14,000 अबको लगभग एक हप्ताभित्रै हामीले चाहिँ 14,000 फाइदा हुने देख्छौँ होइन। अब अर्को कम्पनी छ राइट सेयर निष्कासन गर्ने कम्पनी एनजिपिएल अर्थात् Nyadi group power company limited, hydro power सेक्टरको कम्पनी हो यो चाहिँ होइन। अब यो कम्पनीले पनि हकबर्द सेयर निष्कासन गर्ने भइसकेको छ। अब नेपाल धितोपत्र बोर्डले चाहिँ न्यादी ग्रुप पावर लिमिटेडलाई चाहिँ मङ्सिर 9 गते राइट सेयर निष्कासनको लागि चाहिँ स्वीकृति दिएको थियो। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकत्वमा चुक्ता पुँजी 1 अर्ब 85 करोड।
12,79,222 को एक किता सेयर बराबर थप एक नयाँ किताको अनुपातमा अर्थात् 100% को अनुपातमा चाहिँ प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरले चाहिँ 1,85,12,793 किता चाहिँ हकबर्ता सेयर निष्कासन गर्नेछ। अब कहिलेसम्म कायम सेयरधनीले कम्पनीको 100% हकबर्तामा आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने भने कम्पनीले चाहिँ मङ्सिर 18 गते बुक क्लोज मिति तोकेको थियो। तसर्थ मङ्सिर 17 गतेसम्म कायम सेयरधनीले चाहिँ यो कम्पनीको 100% हकबर्तामा आवेदन दिन सक्नेछन्। अब आवेदन कसरी र कहाँबाट दिन सकिनेछ भन्ने सन्दर्भमा नेपाल धितोपत्र बोर्डबाट सिआसो अनुमति प्राप्त सम्पूर्ण बैङ्क तथा वित्तीय संस्था र मेरो सेयरको एप्लिकेसन मार्फत अनलाइन आवेदन दिन सकिनेछ। अब कम्पनीले आयोजनाको मर्मत सम्भार गर्न, बैङ्कबाट लिएको ऋण तिर्न र साथै अन्य नयाँ सहायक कम्पनीमा लगानी गर्नको लागि चाहिँ हकबर्ता सेयर निष्कासन गर्न लागेको हो। अब 100% हकबर्ता सेयर जारी गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी भनेको 3,70,25,58,000 रुपियाँ पुग्नेछ। अब यो कम्पनीको हकबर्तामा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने सन्दर्भमा कुरा गर्ने भने पुस 23 गतेदेखि माघ 14 गतेसम्म यसले चाहिँ हकबर्ताको लागि चाहिँ आवेदन खोल्नेछ र हामीले पुस 23 गतेदेखि माघ 14 गतेसम्म यो कम्पनीको 100% हकबर्तामा चाहिँ आवेदन दिन सक्नेछौँ। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 262 छ होइन। अब पेड अप क्यापिटल यो जो हकबर्तासहित जोडेर 3 अर्ब 70 करोड बनाइसकेको छ यहाँ। अब 52 हप्ताको हाई भनेको 571, लो भनेको 212। अब त्यसै गरेर फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 3.83 छ। अब पी चाहिँ 521.99 छ। त्यसो गरेर price to book value ratio चाहिँ 1.73 गुणा छ। रिटर्न इक्विटी 0.55%, बुक भ्यालु 152 रुपियाँ 11 पैसा। फाइनेन्सियल इन्डिकेटरमा पेड अप क्यापिटलमा चाहिँ गत वर्ष फर्स्ट क्वार्टरमा अहिले यो फर्स्ट क्वार्टरमा कुनै परिवर्तन छ। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 2202.28% वृद्धि छ। टोटल इक्विटी चाहिँ 86.81% वृद्धि, ऋण घटाएको छ एकदमै राम्रो 97.7%ले ऋण घटाएको छ, एकदमै राम्रो छ यो। अब त्यसै रेभेन्यू हेर्ने भने 10.91%को गिरावट छ। ग्रस प्रोफिट चाहिँ 12.61% गिरावट, अपरेटिङ प्रोफिट चाहिँ 1.78%ले गिरावट छ। नेट प्रोफिट चाहिँ 27.46%को गिरावट छ। त्यसै गरेर इपिएस चाहिँ 27.46% गिरावट, बुक भ्यालु चाहिँ 86.81%ले वृद्धि गरेको छ। अब गत वर्ष फर्स्ट क्वार्टर 109.32 थियो भने अहिले 204 चाहिँ यसको बुक भ्यालु छ होइन। अब रिटर्न इक्विटी हेर्ने भने 61.17%को गिरावट छ यहाँ पनि है। अब गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 4.83 थियो भने अहिले चाहिँ 1.88 मात्रै छ। अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने भने यो कम्पनीले चाहिँ 78सम्म चाहिँ लगभग राम्रै डिभिडेन्ड दिँदै आएको थियो। अब 5%, 10 10 10 10 21 गरेर यो 78मा चाहिँ यो कम्पनीले 4.75% बोनस र 0.25% क्यास गरेर टोटल 5% चाहिँ डिभिडेन्ड दिएको थियो। 79मा चाहिँ यो कम्पनीले डिभिडेन्ड दिएको छ। अब यो वर्ष 81मा चाहिँ यो कम्पनीले यो 80मा चाहिँ 100% हकबर्ता अर्थात् राइट सेयर निष्कासन गरिरहेको छ। अब योभन्दा अगाडि पनि यो कम्पनीले हकबर्ता सेयर निष्कासन गरेको थियो, जो कि चाहिँ 2022मा चाहिँ एक किता बराबर 1.5 किताको अनुपातमा चाहिँ सेयर चाहिँ निष्कासन गरेको थियो होइन। अहिले यो कम्पनीले चाहिँ 100% हकबर्ता निष्कासन गरिरहेको छ। अब यो कम्पनीको हकबर्ता हामीले भनेको पुस 23 गतेदेखि माघ 14 गतेसम्म यो कम्पनीको 100% हकबर्तामा हामीले आवेदन दिन सक्नेछौँ। अब कहिलेसम्म कायम सेयर धनीहरूले दिन सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने कम्पनीले चाहिँ मङ्सिर 18 गते बुक क्लोज मिति तोकेको थियो भने मङ्सिर 17 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 100% हकबर्तामा आवेदन दिन सक्नेछन्। मिड क्याप स्टक कम्पनी हो चाहिँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्ने अनुरोध छ। भिडियो अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।